लसो फ्याफुल्ला दर्शन नमस्ते झोडले टसिदेल सबैजनालाई। म सञ्जय लामा तामाङ। आज भने तपाईहरु माझमा मैले हजुरहरूको जिज्ञासालाई सायद मेटाउने कोसिस गर्नेछु है त। हजुरहरू धेरैले सोध्नुहुन्छ, तपाईँ कताबाट हुनुहुन्छ, कसरी सिक्नुभयो, कसरी तपाईँ सेफ बन्नुभयो भनेर चाहिँ धेरै साथीहरूले जिज्ञासा राख्ने गर्नुहुन्छ, मलाई म्यासेज पठाउनुहुन्छ धेरै साथीहरूले। अब सबै कुरो त मैले म्यासेजमा रिप्लाई दिन सक्दिनँ, कहिलेकाहीँ म सकेसम्म त म रिप्लाई सबैलाई दिन्छु, तर पनि कहिलेकाहीँ सबै कुरा सम्भव हुँदैन लामो कुराहरू, र त्यही कारणले गर्दाखेरि मैले सायद भिडियो नै ल्याउनु पर्ने हुन्छ भनेर चाहिँ, तर पनि म सटिक रूपमा भन्ने छु तपाईँहरूलाई। सबै लामो गरेर भिडियो बनाएर त म सक्दिनँ होला सायद, तर म सटिक रूपमा तपाईँहरूलाई म बुझाउने सम्झाउने कोसिस गर्दैछु त। फर्स्ट अफ अल त मेरो नाम सञ्जय लामा तामाङ, म चाहिँ नेपालबाट है, र मेरो जन्म ठाउँ चाहिँ दोलखा जिल्ला हो, र म पनि गाउँकै परिवेशमा हुर्किएको जन्मेको मान्छे हो। र एक्चुअली म सेफ बन्छु भनेर मैले सोचेको चाहिँ खासमा थिएन। म एक्चुअली मलाई खासै किचन लाइनमा के हो कस्तो हो भन्ने कुरा मलाई थाहा थिएन। तर म चाहिँ पहिला सुरुमा चाहिँ मेरो इच्छा भनेको चाहिँ म आर्मीमा जागिर खान्छु भनेर चाहिँ मैले सोचेको थिएँ, एज अ मिलिट्री म्यान बन्छु भन्ने मैले सोचेको थिएँ। र मैले ट्रेनिङहरू पनि गरेँ, ट्रेनिङहरू पनि गरेँ। तर त्यतिखेरको जमानामा यो माओवादीको एकदमै अलिकति भर भर एकदमै झकझकी धेरै थियो। त्यस कारणले गर्दाखेरि अलिकति मेरो साथीहरू पनि कतिजना त मिलिट्री हुनुभयो, तर म चाहिँ अलिकति मलाई त्यतिखेरको त्यो सबै त्यो द्वन्द्वकालको स्थितिहरू अलिकति ले गर्दाखेरि म हुन सकिनँ। म द्वन्द्वकाल त नभनौँ, सुरु भएको थियो, भर्खर भर्खर सुरु भयो, त्यही कारणले गर्दाखेरि म हुन सकिनँ। म चाहिँ एक दुईचोटि मलाई पनि अब गाउँतिर जाँदाखेरि अब उहाँहरूले अलिकति बनाउने एउटा वार्निङ जस्तो अथवा यसो सम्झाइ बुझाइ गर्नुभयो, त्यो भएपछि मैले नै छोडिदिएँ। त्यसमा मेरो इन्ट्रेस्ट चलेन। त्यसपछि म अब के गर्ने त अब भन्ने नेक्स्ट अप्सन भनेको चाहिँ अब म के गर्ने भनेर सोच्दै थिएँ। तर सोच्दा सोच्दै मैले चाहिँ अरू विभिन्न किसिमका कामहरूलाई मैले पहिला ट्राई गरेँ। मैले के ट्राई गरेँ, यो अरू लामो भिडियोमा एकचोटि मैले ल्याएर आउँला होइन, तर मैले विभिन्न किसिमका कामहरू मैले धेरै ट्राई गरेँ मैले, तर कतै पनि सक्सेस नभएपछि अब म हरेस खाइसकेको थिएँ। अब म के गर्ने के नगर्ने अन्यल भयो। पुगेपछि एक दिन मेरो साथी हुनुहुन्थ्यो, उहाँ चाहिँ उहाँको म नाम पनि मेन्सन गर्न चाहन्छु यो भिडियोमा। उहाँ चाहिँ अल्जम गोले भन्ने मेरो एकजना साथी अथवा मेरो गाउँकै उहाँ हुनुहुन्छ, दाई भनौँ, मभन्दा सिनियर हुनुहुन्थ्यो 2-3 साल एजको। र उहाँ चाहिँ एउटा किचनमा काम गर्नु हुँदो रहेछ। र उहाँले मलाई भन्नुभयो, भाइ तिमी कुकमा काम गर्छौ त भन्नुभयो। अनि मैले भनेपछि दाइ मैले यस्तो कुकको त मलाई केही अनुभव पनि छैन, मैले गरेको पनि छैन भनेपछि मलाई थाहा पनि छैन दाइ भनेपछि उहाँले भन्नुभयो, होइन भाइ म तिमीलाई सिकाउँछु, तिमी गर नि त भनेपछि उहाँले एउटा ठाउँबाट चाहिँ मलाई काम स्टार्ट गराइदिनु भयो। र गरेपछि अलिअलि इन्ट्रेस्ट चल्न थाल्यो मलाई पनि। इन्ट्रेस्ट चलेपछि त्यसपछि मैले चाहिँ काम गर्दा गर्दै अनि मैले पछि चाहिँ अलि ट्रेनिङहरू पनि लिएँ। मैले ट्रेनिङहरू लिइसकेपछि तर पहिला पहिलाको सेफहरू यस्तो हुन्थ्यो कि तपाईँको काम नसिकाउने के, हुन त उहाँहरूले यसरी सिक्नुभएको थियो होला, लुकाउनुहुन्थ्यो उहाँले, केही म्यारिनेसन गर्नुहुन्छ भने चाहिँ हामीलाई नदेखाउने, जानु त भाइ पर गएर केही ल्याएर आउनु त भनेर चाहिँ पठाउने, अनि भक्क भुक्क म्यारिनेसन हालिहाल्ने गर्नुहुन्थ्यो। अनि केही पनि नसिकाउनु हुन्थ्यो। पहिला त एकदमै गाह्रो थियो हाम्रो टाइममा यो काम सिक्नलाई, सजिलो भनेको बिल्कुलै थिएन। अनि त्यतिखेरतिर फेरि यो बिएचएम कलेजहरू पनि स्टार्ट त्यति साह्रो भएको थिएन, एक दुईवटा ठाउँमा थियो होला, तर नेपालमा फेमस त्यस्तो केही थिएन। र दुःख थियो, अति नै दुःख थियो, बेसरी दुःखले सिकियो हामीले। यस्तो युट्युबहरू थिएन, यस्तो फेसबुकहरू थिएन, केही प्लेटफर्महरू थिएन, गुगलहरू थिएन, केही थिएन त्यति जमानामा। हामीलाई सिक्नलाई अति गाह्रो थियो। हुँदाहुँदै पनि मैले कति चिजहरू चाहिँ अब साथीभाइलाई सोध्दै हेर्दै अथवा आफूले इन्ट्रेस्ट भएपछि जसरी नै सिकिन्छ नि त भनेर एक दुईवटा चिजहरू सिक्दै सिक्दै गरेर ट्रेनिङ पनि अलिक गरेँ, 4-5 महिना कोर्स पनि गरेँ। त्यसपछि गरेर चाहिँ मैले बिस्तारले चाहिँ मैले काम स्टार्ट गरेँ। स्टार्ट गरेपछि म मेरो जर्नी भनेको 2004बाट चाहिँ मेरो किचनमा जर्नी स्टार्ट भयो। त्यसपछि म बाहिर गएँ। बाहिर गइसकेपछि मैले विभिन्न सेफहरूसँग चाहिँ नलजाइकन निर्धक्कले सोध्ने, सेफ मलाई सिकाइदिनु न भनेपछि उहाँले मान्नु त हुन्थेन, तर पनि के के हाल्नुभयो, कसो हाल्नुभयो त, ठ्याक्क ठ्याक्क दिमागमा मैले एकदम क्याच गरिरहन्थेँ। अनि गएर राति गएपछि सटर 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 मेरो डायरीमा लेख्थेँ मैले। लगभग लगभग दुईवटा डायरी मैले भरेको थिएँ, कति रेसिपीहरू भरेको थिएँ मैले त्यतिखेर। दिनभरि के के गर्यो, के के देखेँ आँखाले, सबै कुरो राति गएपछि मैले लेख्ने पढ्ने गरेँ। त्यसपछि गर्दै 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 मैले विभिन्न किसिमका काम गर्ने सिलसिलामा ट्रेनिङहरू पनि लिएँ मैले। हासप ट्रेनिङहरू मैले लेभल 3सम्म लिएँ मैले। विभिन्न किसिमका ट्रेनिङहरू लिएँ। त्यसपछि टाइम म्यानेजमेन्टका ट्रेनिङहरू भए, विभिन्न किसिमका लिडरसिप ट्रेनिङहरू भए, आफ्नो पोजिसन अनुसारले, आफ्नो रेस्पोन्सिबिलिटी अनुसारले त्यो अनुसार ट्रेनिङहरू एटेन्ड गर्दै गएँ। सबै कुरा गर्दै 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 गइसकेपछि चाहिँ मैले यो इन्डस्ट्रीमा म पनि अगाडि बढेको हो। त्यति इजी सजिलो चाहिँ थिएन, गर्नलाई अति गाह्रो थियो, तर पनि असम्भव भन्ने चिज पनि त हुँदैन रहेछ, हामीले चाह्यो भने गर्न सक्दो रहेछ। त्यस कारणले चाहिँ म फुल्ली विस्तृत रूपमा त म बिस्तारै बिस्तारै ल्याउँला भिडियो, किनकि अब टाइम लाग्छ नि तपाईँहरूलाई सबै कुरो भन्न, एक्सप्लेन गर्न, तर आज त मैले सटिक रूपमा मात्रै भनेको तपाईँहरूलाई। हस् त, धन्यवाद। त्यसरी नै मेरो जर्नी स्टार्ट भयो होइन। अनि मजाले चाहिँ अहिले म अब अहिले मैले मजाले सबैलाई मैले जानेका बुझेका कुराहरू प्लेटफर्म छ, प्लेटफर्मबाट म प्रस्तुत गर्ने गर्छु र तपाईँहरूले पनि माया गरिदिनु भएको छ। हस् त, धन्यवाद, thank you very much सबैजनालाई, लभ you all भन्दै म यो भिडियोलाई यहीँ टुङ्ग्याउन चाहन्छु है त।